LondonNepalNews.com.
दर्शकवृन्द नमस्कार, लण्डन नेपाल न्यूज .com तपाईँ सम्पूर्णलाई स्वागत छ। म शिव भण्डारी। लन्डनमा भव्य बन्यो दिदी बहिनी समूहको हरितालिका तीज कार्यक्रम, प्रस्तुत छ एक रिपोर्ट। साउथ इस्ट लन्डनको प्लमस्टेड स्थित रयाडिकल क्लबमा शनिबार साँझ झिलिमिली धपक्कै बलेको थियो। रातो पहिरन र गरगहनामा सजिएका झण्डै 240 जना नेपाली महिलाहरूको उपस्थितिमा माहौल पुरै तीजमय भव्य बन्यो। स्थानीय नेपाली महिलाहरूको सहभागितामा हालै स्थापित दिदीबहिनी समूहले आयोजना गरेको तीज विशेष कार्यक्रममा रमाइलो नाचगानको अवसर जुटेको यो पहिलो अवसर हो। साँझ करिब 5 बजेदेखि नाच्न सुरु गरेका दिदीबहिनीहरू मध्यरातमा कार्यक्रम नसकिन्जेल थकित देखिएनन्। परम्परागत तीजका भाकाहरूदेखि नेपाली र हिन्दी फिल्मका गीतहरूसम्ममा थित मरुन्जेल नाच्न दिदीबहिनीहरूले छाडेनन्।
आज यहाँ आउनुभएका सबै दाजुभाइ, दिदीबहिनी, बुवा मुवा सबैलाई धेरै धेरै धन्यवाद आएर कार्यक्रमको शोभा बढाइदिएकोमा। Very very huge thank you goes to all Nepalese दिदी बहिनी समूह and who people who come and attend the party, make huge success. Thank you so much. See you next year. Bye. And thank you London News Nepal and especially Shiva Bhandari.
नेपालबाट आएका केही महिलाहरूले मौलिक तीजका गीतहरू प्रत्यक्ष मादलको धुनमा गाएर समेत अरूलाई छमछम नचाएको देखिन्थ्यो।
यस 2018 सालको सायद यो साउथ इस्टमा पहिलो तिज होला। हाम्रो दिदीबहिनी ग्रुपले सञ्चालन गर्नुभएको निकै पवित्र उद्देश्य लिएर मन्दिरको संरक्षणको लागि, त्यसको फन्ड जम्मा गर्नको लागि उहाँहरूले दिलो ज्यान लगाएर यो तिजको आयोजना गर्नुभएको छ। यो कार्यक्रम निकै दिदीबहिनीहरूले निकै मन पराउनु भएको छ। यो कार्यक्रम भव्य र सभ्यताका साथ सफल भएको छ।
माहौल अत्यन्तै तीजमय र रमणीय देखियो त्यो साँझ।
यसपालिको ती सबै दिदीबहिनीहरू मिलेर एक ठाउँमा मनाउनु भएकोमा साह्रै साह्रै अति नै रमाइलो भयो। हामीले सोचेभन्दा धेरै धेरै रमाइलो भयो। अर्को वर्ष पनि यसरी नै सबै दिदीबहिनीहरू मिलेर हामीलाई निमन्त्रणा दिएर मनाइदिन हुन्छ भन्ने कुरो मैले धेरै धेरै आशा राखेको छु। सबै दिदीबहिनीहरूलाई, साउथ इस्टको सबै दिदीबहिनीहरूलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद।
हालै स्थापित दिदीबहिनी समूहले आयोजना गरेको यो पहिलो कार्यक्रम थियो, एउटा उदाहरणीय। प्लमस्टेड स्थित पशुपतिनाथ मन्दिरको लागि केही कोष जुटाउने समेत लक्ष्य लिएको बुझिएको।
सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले पनि यत्रो व्यस्त टाइमलाई पनि टाइम दिएर आइदिनु भयो, रमाइलो गरेर जानुभयो। सबैलाई धन्यवाद दिन चाहन्छु। जे होस्, हामीले जति दुःख गरेका छौँ, बचेको रकम चाहिँ हामीले पशुपतिनाथ मन्दिरलाई दिनेछौँ।
हाम्रो यो कार्यक्रमबाट हाम्रो उद्देश्य हामी सबै एक हौँ। हामी कुनै पनि जात धर्म केहीमा पनि आशा नराखौँ। हामी एक भइकन, हामी सबै दिदीबहिनी एक मन एक चित भइकन परदेशमा आएर एक हौँ भन्ने आशाले यो कार्यक्रम हामीले आयोजना गरिएको हो। यसमा कुनै पनि पक्ष छैन। त्यसकारण यो कार्यक्रमलाई हामीले राम्रो भविष्य बनाउने उद्देश्य हाम्रो लिएर हामी अगाडि बढेका छौँ।
समूहले आयोजना गरेको पहिलो कार्यक्रममै उत्साहजनक सहभागिता देखेपछि आयोजक समूहका महिला दिदीबहिनीहरू पनि निकै दङ्ग देखिन्थे। साँझ पख
नेक्स्ट इयर गर्दाखेरि डेफिनेटली हामीले केही अलग कुराहरू पनि सोचेको छौँ र हाम्रो यो प्रोग्राम खालि नाचगान गरेर रमाइलो गर्ने मात्रै होइन। हामीले भविष्यमा नेपालमा, लन्डनमा जहाँ पनि हाम्रो सहयोगको आवश्यकता हुन्छ, हामी अवश्य आफ्नो सहयोग पुर्याउनेछौँ। हाम्रो यही आशा छ। हाम्रो यो मोटिभेसन पनि त्यही नै हो। हाम्रो दिदीबहिनी ग्रुप एउटा हामीले चाहिँ संस्था चाहिँ हामीले खडा गरेको मेन रिजन पनि हामी अब हाम्रो उमेर, हाम्रो अनुभव अब यति भइसक्यो कि हामीले केही न केही हाम्रो नेपालको लागि, हाम्रो नेपालीहरूको लागि केही न केही गर्छौँ भन्ने विश्वास छ। त्यसमा अब हामी सबैजनाको सहभागिता अवश्य रहनेछ।
एसियन महिला एसोसिएसनकी मन्जु बस्नेत र उपस्थित महिलाहरूको तर्फबाट कोहिनूर आमत्यको दीप प्रज्वलनले कार्यक्रमको शुभारम्भ गरिएको थियो। बेलायतमा रहेका सयौं नेपाली संघ संस्थाहरूमा साँच्चीकै पृथक पहिचान बनाउने दृढताका साथ अघि बढिरहेको दिदीबहिनीहरूको समूहले सामाजिक क्षेत्रमा समेत सक्दो कार्यक्रमहरू गर्ने लक्ष्य लिएको देखिन्छ।
सबै जे होस् यहाँ आउने दिदीबहिनीहरू खुसी भएर रमाएर नाचेर जानुभयो। सबैजनाले हाम्रो जस हाम्रो कामलाई चाहिँ
प्रशंसा।
प्रशंसा गरेर जानुभयो, त्यसैमा साह्रै खुसी लागेको छ। अनि अर्को कुरा, हामीले यो मन्दिरको लागि गरेको भएर पनि सबैजना मनभित्रबाट सोचेर आउनु भएको थियो। जस एकदमै खुसी लाग्यो हाम्रो दिदीबहिनी समूहबाट हामीले यति दुःख गरेर दिदीबहिनी समूहहरू खटिएर महिनौ भइसक्यो खटिएको, जस हामीले सफल गरेकोमा साह्रै खुसी लागेको छ।
कुनै पनि सानो ठुलो पद विभाजन बिना नै सबै दिदीबहिनीहरूलाई समान तहको सदस्यको रूपमा राखेर काम गर्ने परिपाटी दिदीबहिनी समूहले सुरुवात गरेको एउटा उदाहरणीय बनेको हामी भन्न सक्छौँ। दर्शकवृन्द, लण्डन नेपाल न्यूज .com लिएको स्थलगत तीज विशेष कार्यक्रमको रिपोर्ट हामी प्रस्तुत गर्यौं। क्यामेरामा रमेश पोखरेलका साथ म शिव भण्डारी बिदा हुन्छु। नमस्कार।
लन्डन न्युजलाई त एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने सुरुदेखि नै उहाँहरूले हामीलाई जस सबैलाई प्रचार प्रसार गरिदिएकोमा साह्रै खुसी छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। लन्डन न्युज नेपाल
मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद।
जो तपाईँले गर्दा नै हामी यति फेमस भयो जस्तो लाग्छ।
हजुरहरूको सहयोग बिना त हाम्रो कार्यक्रम यति सफल पनि हुँदैन थियो होला सायद। हजुरहरूलाई धन्यवाद।
LondonNepalNews.com.